अलिकति गाह्रो त भइहाल्छ होइन। मैले अघि पनि भने एउटा जनावरहरू चराचुरुङ्गी पनि छुटिँदाखेरि चाहिँ अलिकति हामीले भावुक भएको, गाह्रो भएको देख्छौँ भने हामी त मान्छे हौँ, त्यो गाह्रो भइहाल्छ होइन।
सहनशील।
तर बिछोडपछि मिलन, मिलनपछि बिछोड भइरहेको छ, त्यो छिटै भेट हुन्छ भन्ने हिसाबले पनि चित्त बुझाउँछु मान्छे। मेरो श्रीमती पनि पहिलेदेखि नै विदेशमै बस्दै आएको हिसाबले उहाँ फेरि आफ्नो कार्यक्षेत्रमा जानुभएको हो। अलिकति नरमाइलो त लाग्छ नै, तर त्यसलाई मैले एकदम इजिली लिएको छु, त्यसलाई त्यति धेरै आत्तिनुपर्ने अवस्था पनि छैन। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकेनौ। रबिनले गीत सङ्गीत छोड्ने रे अथवा श्रीमतीसँगै जाने रे भन्ने हल्ला चाहिँ त्यो एकदम गलत हो। एका सानोसँग बेहुलाको भेषमा पनि दोहोरी गाएको छु होइन। ती चिजहरू चाहिँ यो रमाइलोको लागि हो, यो एउटा एक्ट हो, यो अभिनय हो। विवाह भन्ने कुरा सबैले जीवनमा एकचोटि गर्ने चिज, एउटा यो सामान्य अथवा यो प्राकृतिक प्रक्रिया होस्, विवाह सबैले गर्छन् होइन। मलाई चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ यो धेरै बिहेको कुराहरू पनि कसैले नगरे फेरि रबिनले गरेको छ भन्ने गाली गर्छन् कि जस्तो नि लाग्छ। तिमीलाई पाइन पाएको छु रुन त गुमाउनु नि, माया हो न त हातमा घडी छ, होइ छोडेर जानिकै माया बढी, छोडेर जानिकै माया बढी छ। मैले अहिले नै नेपाल छोड्ने कि सङ्गीत छोड्ने भन्ने त त्यो सम्भव नै छैन होइन, किनभने यो यहाँसम्म आइपुग्न मेरो ठुलो सङ्घर्ष छ, मेरो ठुलो त्याग छ र केही उपलब्धिहरू पनि चित्त बुझाउने खालको उपलब्धिहरू पनि मैले हासिल गरेको छु। त्यसैले म अहिले नै देश छोड्ने गीत सङ्गीत छोड्ने मनसायमा चाहिँ छैन। म पनि अथवा मेरो श्रीमती पनि केही समय विदेशमा बसेछौँ भने पनि आफ्नो जन्मेको देश, आफ्नो नेपाल, आफ्नो यो एउटा यति राम्रो आफूले दुःख गरेको क्षेत्रमै पछि आएर पनि केही गर्न सकिन्छ।
Rilmandu.com.
A thank you, ठिकै छ।
के छ खबर, आराम हुनुहुन्छ? जुन पछिल्लो समयमा तपाईँको चर्चाहरू त होइन धेरै नै देख्न सकिन्छ, जुन सोसल मिडियाहरूमा धेरै छाइराख्नुहुन्छ, सँगसँगै लाइभ दोहोरीमा पनि तपाईँको क्रेज त्यति नै छ। जुन विशेष गरी रबिन लामिछानेले गाएका ती लाइभ दोहोरीहरूलाई धेरै दर्शक श्रोताहरूले मन पराउँदै आउनु भएको छ। पछिल्लो समय चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
पछिल्लो समय चाहिँ अब सबैलाई थाहा छँदैछ होइन, अलिकति व्यक्तिगत जीवनको कारणले पनि अलिकति वैवाहिक जीवनमा बाँधिएपछि गीत सङ्गीतमा अलिक सोचे चाहिँ समय दिन चाहिँ नसकेको हो। त्यसपछि तर लाइभ दोहोरीहरू मार्फत चाहिँ निरन्तरता दिइराखेको छु। स्टेजहरूमा हिँड्न अलि समय मिलिरहेको छैन। रेकर्डेड गीतहरू पनि अब आउने क्रममा नै छ। फरक यति हो कि अब पहिले पहिले गीत गाउँदाखेरि गीतको कारणले गर्दा कुनै कुनै भिडियोहरू, लाइभ दोहोरीहरू, गीतहरूले चर्चा हुन्थ्यो। कतिपय पछिल्लो क्रममा अलिकति व्यक्तिगत जीवनको एउटा विवाहको कारणले गर्दा पनि अलिकति सामाजिक सञ्जालहरूमा भिडियोहरू अलिकति भाइरल भएको पनि देखिरहेको छु आफैले।
थोरै व्यस्तता
जस खुसी पनि लाग्छ। अब साँच्चीकै मेरो योभन्दा अगाडिका कामहरू मन पराएर नै त त्यो एउटा विवाहको पनि चासो लिनुभएको होला दर्शकहरूले जस्तो लाग्छ। कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ, किन यस्तो चाहिँ नभइदिया भए नि हुन्थ्यो जस्तो पनि लाग्छ। त्यही हो।
होइन, तर चाहिँ सबै कमेन्टहरू त पोजिटिभ छ नि त होइन? तपाईँलाई चाहिँ धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ तिनी सबै भिडियोहरूमा
होइन, नेगेटिभ कमेन्ट्स त किन आउने हो र, मैले त्यस्तो नेगेटिभ काम गरेकै छैन होइन।
होइन?
म चाहन्छु जिन्दगीमा नराम्रो कमेन्टहरू चाहिँ कहिले पनि नआओस्।
होइन, तर पनि तपाईँलाई मन पराएर
त्यही भएर म अन्तर्वार्ताहरू पनि अलिक कम दिने गर्छु, तपाईँलाई थाहा छ होइन। कहिलेकाहीँ अन्तर्वार्ताहरूमा पनि बोल्दै जाँदाखेरि कहिलेकाहीँ केही कुराहरू चाहिँ बोलिएला, जुन कुराहरू चाहिँ आदरणीय दर्शकहरूलाई मन नपर्ला, अथवा कसैलाई चाहिँ अन्य व्यक्तिहरूको बारेमा पनि बोल्न लगाइन्छ नि त कहिले त अन्तर्वार्तामा। त्यसैले चाहिँ मलाई कसैको बारेमा बोल्न नपर्दै हुन्थ्यो, जति बोल्छु आफ्नै बारेमा बोल्ने र बोल्नुभन्दा पनि काम धेरै गर्ने भन्ने मान्छे हो। त्यही भएर पछिल्लो क्रममा जे होस् सामाजिक सञ्जालहरूमा आफ्नै विवाहका भिडियोहरू अथवा विवाहपछि चाहिँ गाइएका दोहोरीहरू चाहिँ धेरै अलि मन पराएको देख्दा खुसी नै लाग्छ।
खुसी नै लाग्छ है। ल ठिक छ। विशेष गरी चाहिँ हाम्रो मिडियामा चाहिँ विवाह पछाडि चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ होइन, केही मिडियामा त योभन्दा अगाडि पनि अवार्डको बेलामा पनि आउँदै हुनुहुन्थ्यो होइन, र चाहिँ हाम्रोमा चाहिँ होइन जुन चाहिँ पहिलोपटक नै भन्नुपर्छ विवाह पछाडि आउँदै गर्दाखेरि चाहिँ विशेष गरी जुन यो वैवाहिक जीवन चाहिँ कस्तो हुँदैछ, कसरी चाहिँ जाँदो रहेछ, कस्तो हुँदो रहेछ विवाहभन्दा अगाडि र विवाह पछाडि चाहिँ
होइन, अब विवाह भन्ने कुरा सबैले जीवनमा एकचोटि गर्ने चिज एउटा यो सामान्य अथवा यो प्राकृतिक प्रक्रिया होस्, विवाह सबैले गर्छन् होइन। मलाई चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ यो धेरै बिहेको कुराहरू पनि कसैले नगरे ए रबिनले गरे रहेछ भन्ने गाली गर्छन् कि जस्तो नि लाग्छ। त्यही हो, अलिकति फरक चाहिँ हुँदो रहेछ विवाह अगाडिको जिन्दगी र विवाह पछाडिको जिन्दगीमा। अलिकति विवाह अगाडिको जिन्दगी एक्लो जिन्दगी हुँदाखेरि चाहिँ एक्लो जिन्दगी त हो नि भनिन्छ नि, एउटा भनाइ नै छ, एक्लो जिन्दगी के छ र भनिन्छ नि। जब विवाहपछि अलि व्यावहारिक रूपमा पनि अलिकति च्यापिँदै जाने हरेक कुराहरू, व्यावहारिकता हुन मन लाग्ने आफैलाई हुन्छ नि, अब त म मात्रै छैन, मेरो जिन्दगीमा अरू कोही पनि छ भन्ने कुराहरूमा अनुभव हुने, अथवा जीवन सङ्गिनीले पनि त्यही हिसाबले चाहिँ आफूलाई चाहिँ केयरहरू गर्दा, माया गर्दा फेरि अलिकति साँच्चीकै बिहे चाहिँ गर्नै पर्ने रहेछ भन्ने, अझ चाँडै गर्नुपर्ने रहेछ भन्ने लाग्छ।
लाग्दो रहेछ होइन। तर विशेष गरी विवाह पछाडि चाहिँ लामो समयसम्म होइन सँगै हुन पनि पाइएन होइन। जुन एउटा गीत थियो नि होइन, बिहे भएको महिना दिन नहुँदै होइन, जुन त्यस्तै भयो, त्यो हुँदै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ सर, थोरै अनुभव बताइदिनुहोस्।
त्यो साँच्चीकै एउटा हुन्छ नि जीवित प्राणीहरू, मान्छे त एउटा चेतनशील प्राणी हो, जीवित प्राणीहरूलाई पनि आफ्नो एउटा बिछोड भन्ने चिज चाहिँ साँच्चीकै त्यो एउटा राम्रो कुरा त हुँदै होइन होइन। अलिकति त्यसले भावुक त बनाउँछ नै, तर यो सबैको हाम्रो मात्र होइन, सबैको बाध्यता हो, नेपालीहरूको बाध्यता हो। नेपालीहरू नेपालमै केही गरेर बस्छु भन्दा पनि त्यति वातावरण छैन। त्यसैले गर्दा पनि धेरै नेपालीहरू चाहिँ लाखौँ नेपालीहरू परदेशी हिँड्नुपर्ने बाध्यता छ। त्यस्तै हो। अब मेरो श्रीमती पनि पहिलेदेखि नै विदेशमै बस्दै आएको हिसाबले उहाँ फेरि आफ्नो कार्यक्षेत्रमा जानुभएको हो। अलिकति नरमाइलो त लाग्छ नै, तर त्यसलाई मैले एकदम इजिली लिएको छु, त्यसलाई त्यति धेरै आत्तिनुपर्ने अवस्था पनि छैन।
जुन पहिलादेखि नै बसेको भएर तपाईँलाई अलि इजी लाग्यो होला होइन, किनभने नयाँ गएको भए चाहिँ अलि अलि फरक हुन्थ्यो होला होइन,
होइन, अब नयाँ भयो भने पुरानो भयो भने बिछोडिनु पर्दा अलिकति गाह्रो त भइहाल्छ होइन। मैले अघि पनि भने एउटा जनावरहरू चराचुरुङ्गी पनि छुटिँदाखेरि चाहिँ अलिकति हामीले भावुक भएको, गाह्रो भएको देख्छौँ भने हामी त मान्छे हौँ, त्यो गाह्रो भइहाल्छ होइन।
सहनशील
तर बिछोडपछि मिलन, मिलनपछि बिछोड भइरहेको छ, त्यो छिटै भेट हुन्छ भन्ने हिसाबले पनि चित्त बुझाउँछु मैले।
है। ल ठिक छ। तर चाहिँ धेरै दर्शक श्रोताहरूले पनि जुन अनुमान गर्दै आएको कुरो दुःख पनि मान्नु भएको छ केही कुरामा, किनभने यति राम्रो कलाकार चाहिँ फेरि सँगै जाने हो कि अथवा उतैतिर बस्ने हो कि, लामो समयसम्म हामीहरूले चाहिँ देखिराख्न नपाइने हो कि, यति राम्रा गीतका जुन शब्दहरू चाहिँ हामीहरूले चाहिँ फेरि सुन्न नपाउने हो कि भन्ने धेरैलाई पनि लागिरहेको छ।
होइन, यो धेरै सोधिने प्रश्नहरू हो मेरो चाहिँ, जुन शुभचिन्तकहरूले मलाई गरिरहने प्रश्न पनि हो विवाहपछि चाहिँ। त्यो अब मैले अहिले नै नेपाल छोड्ने कि सङ्गीत छोड्ने भन्ने त त्यो सम्भव नै छैन होइन, किनभने यो यहाँसम्म आइपुग्न मेरो ठुलो सङ्घर्ष छ, मेरो ठुलो त्याग छ र केही उपलब्धिहरू पनि चित्त बुझाउने खालको उपलब्धिहरू पनि मैले हासिल गरेको छु। त्यसैले म अहिले नै देश छोड्ने कि सङ्गीत छोड्ने मनसायमा चाहिँ छैन। केही समय घुम्नको लागि त त्यो विवाह नभएको भए पनि जान्थेँ होला, अथवा मान्छेहरू गइरहेको छन् होइन। म त्यो घुम्न जाने, केही समय भेट्न जाने कुराहरू, श्रीमती भाटामा भेट्न जाने आफ्नो ठाउँमा रहे। मैले गीत सङ्गीतलाई नै छोड्ने भन्ने चाहिँ त्यो त मलाई चाहिँ कस्तो भने अहिले नै गीत सङ्गीत छोड्यो भने चाहिँ मलाई श्रोता दर्शकहरूले एक त मलाई त्यो गीत सङ्गीतको नै पाप नै लाग्छ जस्तो लाग्छ। त्यसैले मैले गीत सङ्गीत छोड्ने भन्ने चाहिँ अहिले त्यो एउटा भ्रम हो, बाहिर चलाएको हल्ला मात्र होइन।
कहिले
उहाँ त अब खास उतै बस्नुहुन्छ के अरे होइन,
कहिले आउनुहुन्छ होला भन्ने जिज्ञासा हुन्छ
होइन आउनुहुन्छ, आउन मिलिरहेको छ, आउन जान मिलिरहेको छ, चाहेको खण्डमा, समय मिलाएर खण्डमा जहिले आए पनि मिल्छ।
हुन्छ है। र सामाजिक सञ्जालमा विशेष गरी फोटाहरू पनि हाल्नु भएको थियो, सानो क्लिपको भिडियो पनि हाल्नु भएको थियो होइन। त्यो भिडियो हेर्दै गर्दाखेरि एउटा बिछोडको समयमा होइन धेरै दर्शक श्रोताहरूले जुन आफ्नै हो कि भन्ने खालको होइन, जुन आफ्नै जुन तपाईँमा जुन तपाईँको मनभित्र छिर्दै गर्दाखेरि चाहिँ धेरै दर्शक श्रोताहरू चाहिँ भावुक भएर कमेन्ट पनि गर्दै गर्नुभएको थियो।
त्यो त मैले अघि पनि भने, त्यो चाहिँ कतिपयले आफ्नै कथाहरू पनि सम्झिनु होला होइन। हरेक नेपालीहरूको बाध्यता हो, यति धेरै नेपालीहरू विदेशमा हुनुहुन्छ। हिजो म एयरपोर्टसम्म पनि पुगेको थिएँ, यति धेरै नेपालीहरू चाहिँ त्यहाँ विदेशीहरूको लाइन छ होइन। त सबैको हेरेर चित्त बुझाउनु पर्ने पनि बाध्यता छ हामीलाई, किनभने नेपालमै राम्रो चाहिँ रोजगारको व्यवस्था भएको भए, राम्रो चाहिँ राम्रो सिस्टमहरू भएको भए सायद नेपालीहरू त्यसरी त्यति धेरै नेपालीहरू विदेश हिँड्नुपर्ने बाध्यता पनि थिएन होला। ती कुराहरूले कतिपय अवस्थामा एउटा मेरो मात्र नभइकन यो हरेक नेपालीहरू चाहिँ विदेश हिँड्नुपर्ने बाध्यताबाट हामी कहिले मुक्त हुने भन्ने कुराहरू पनि सोच्न पुगेँ मैले। त्यो हिसाबले म त के भन्छु भने मेरो श्रीमती पनि बाहिर हुनुहुन्छ, उहाँले मलाई भर्खर पढाइसक्नु भएको छ होइन। जो विदेश हुनुहुन्छ, जो उता विदेशमा गएर पढाइसक्नु भएको छ अथवा विदेशमा गएर केही समय बिताइसक्नु भएको छ भने नेपालमै फर्केर पनि केही गर्न सकिन्छ, जिन्दगीभर उतै बस्नुपर्छ भन्ने पनि छैन। तर केही समय उता सिकेका सिपहरू, उता कमाएका केही पैसाहरू ल्याएर नेपालमै आएर केही काम गर्न पनि सकिन्छ। ती चिजहरू चाहिँ म अलि धेरै गहिराइमा सोच्ने मान्छे भएर के होला, ती धेरै कुराहरू पनि सोचेँ र म पनि अथवा मेरो श्रीमती पनि केही समय विदेशमा बसेछौँ भने पनि आफ्नो जन्मेको देश, आफ्नो नेपाल, आफ्नो यो एउटा यति राम्रो आफूले दुःख गरेको क्षेत्रमै पछि आएर पनि केही गर्न सकिन्छ। तर यो बाहिर चलाइएको हल्ला जुन छ, रबिनले गीत सङ्गीत छोड्ने रे अथवा श्रीमतीसँगै जाने रे भन्ने हल्ला चाहिँ त्यो एकदम गलत हो। त्यो मेरो सोच केही पनि छैन अहिले चाहिँ दिमागमा।
छैन है। ठिक छ, थोरै प्रसङ्ग पनि बदल्न चाहन्छु। जुन विवाह पछाडि चाहिँ तपाईँले धेरै गीतहरू पनि गाउनुभयो, धेरै लाइभ दोहोरी स्टुडियोबाट धेरै गीतहरू आइरहेका पनि छन् होइन।
हो
ती गीतहरू गाउँदै गर्दाखेरि चाहिँ जुन तपाईँको अहिले इन्द्रेणीबाट पनि पछिल्लो समयमा आएको छ, निकै नै धेरै नै क्लिपहरू काटेर जुन पछिल्लो समयमा टिकटकमा हालिराख्नु भएको छ धेरै दर्शक श्रोताहरूले।
हो,
जुन त्यो इन्द्रेणीबाट आएको क्लिपमा चाहिँ जुन तपाईँको र गायिका चाहिँ अमृता हुनुहुन्थ्यो होइन, अमृताजीले गाउनुभएको दोहोरीमा जुन त्यसरी चाहिँ प्रसङ्ग चल्दै गर्दाखेरि चाहिँ थोरै मनमा चाहिँ कस्तो लाग्दो रहेछ सर?
अमृता। हो,
जस्तै चाहिँ तपाईँको होइन चाहिँ जस्तै श्रीमतीलाई कतै न कतै केही असर गर्ने हो कि जस्तो लाग्ने चाहिँ रहन्छ, किनभने दोहोरी हो त्यो सबैलाई थाहा छ होइन, तर
होइन लाग्दैन, किनभने मैले त्यहाँ मैले पनि भनेको थिएँ र मेरो श्रीमतीले पनि भन्नुभएको थियो, यो दोहोरी चाहिँ एक दुईवटा कमेन्टहरू पढेको थिएँ, जस्तो सुकै सिचुएसनमा पनि ह्यान्डल गरेर गाउन सक्ने रबिनको कला भनेर कमेन्ट गर्नुभएको थियो होइन, खुसी लाग्यो। त्यो चाहिँ म कस्तो भने मलाई चाहिँ डर भन्ने चिज चाहिँ, अप्ठ्यारो भन्ने चिज चाहिँ जिन्दगीमा कहिले पनि लाग्दैन होइन। जस्तो सुकै परिस्थितिमा पनि दोहोरी गाउन सक्नुपर्छ, एउटा पात्रमा घुसेर गाउन सक्नुपर्छ भन्ने म पहिलेदेखि मान्यता राख्ने। पहिला पहिला पनि अब हरेक विषयवस्तुमा चाहिँ दोहोरी गाउँदै आइया हो। अब अहिले आफ्नै विषयवस्तुमा आफ्नै कथामा गाउँदा मलाई कुनै पनि टुक्कामा अप्ठ्यारो चाहिँ लागेन। अब विषयवस्तुले नै अब त्यहाँनिर पूर्व प्रेमिका हुन्छ नि, पूर्व प्रेमिका बन्नुभएको थियो। अब विषयवस्तुले नै अप्ठ्यारो त मलाई धेरै अप्ठ्यारो थियो त। अब भर्खर विवाह भएको श्रीमान श्रीमती भएको ठाउँमा पूर्व प्रेमिका आएर चाहिँ गुनासो पोख्दाखेरि अब त्यो केटा मान्छेलाई त भन्ने ठाउँै थिएन त्यहाँ होइन। हाम्रो अमृता बहिनीले एकदमै राम्रो दोहोरी गाउनुभएको थियो, एकदम राम्रो गाउनुभएको थियो।
आगो नै हुनुभएको थियो नि पूर्व प्रेमिका त होइन,
मलाई एकदमै अप्ठ्यारो परेको थियो त्यो हुन्छ नि त्यो सिचुएसन ह्यान्डल गर्न। तर यो भन्दाखेरि श्रीमती रिसाउँछन् कि भन्ने चाहिँ लागेन, कहिले पनि लागेन, किनभने उहाँले बुझ्नुहुन्छ त्यो कुराहरू।
लाग्दैन है। ठिक छ, एउटा पक्कै पनि बुझ्नुहुन्छ, दोहोरी भन्ने उहाँलाई पनि थाहा छ, त्यही भएर पनि पक्कै पनि तपाईँसँग होइन प्रेम विवाह हुनु पुगेको होइन त। त्यसरी पनि प्रेम विवाह हुनु पुग्यो। उहाँलाई चाहिँ दोहोरी के हो कसो हो होइन, दोहोरीका कलाकार कस्तो के हो
थाहा छ राम्रोसँग, थाहा छ राम्रोसँग, सबैले थाहा पाउनुपर्छ। लोकदोहोरी कलाकारको जसको विवाह भएको छ अथवा हुन बाँकी छ, जसले जीवनसाथी छान्दै हुनुहुन्छ उहाँलाई चाहिँ एउटा के अनुरोध म गर्न चाहन्छु भने कलाकारलाई चाहिने जीवनसाथीमा हुनुपर्ने सबैभन्दा ठुलो गुण भनेको उहाँ आफूलाई बुझ्न सक्ने हुनु पर्यो, आफ्नो कलालाई बुझ्न सक्नु पर्यो। अब मैले अहिलेसम्म दोहोरी कति गाएँ होला, सबैसँग चाहिँ विवाहका कुराहरू गरेँ, कतिसँग मैले इभन टिका सानोसँग बेहुलाको भेषमा पनि दोहोरी गाएको छु होइन। ती चिजहरू चाहिँ यो रमाइलोको लागि हो, यो एउटा एक्ट हो, यो अभिनय हो, दोहोरी हो, कला हो भनेर बुझ्ने खालको जीवनसाथी भयो भने कलाकारको जीवन चाहिँ एकदमै सफल हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अब मेरो जीवनसङ्गीले चाहिँ अहिलेसम्म चाहिँ बुझ्नु भएको छ। हेरौँ अब कस्तो चल्छ जीवन।
ल ठिक छ, तपाईँको चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूले धेरै गीतहरू त मन पराउँदै आउनु भएको छ, त्यो सँगसँगै घडी 1 र घडी 2लाई पनि धेरै माया गर्दै आउनु भएको छ। सबैको मन मनमा विशेष गरी मुख मुखमा गुन्जिरहने गीत पनि त्यही नै हो। मेलापात घाँस दाउरा गर्दै गर्दाखेरि पनि धेरै गुन्जिएका गीतमध्येको जुन घडी 1 2 पनि थियो, यतिखेर चाहिँ घडी 2 को चाहिँ एउटा गीत तपाईँको।
ठिक छ, घडी 2 हातमा घडी छ। म घडी 3 को पनि तयारी गर्दैछु, एउटा जानकारी पनि हो होइन, अलिकति अझै ढिलो भएको हो, अझै अगाडि आउनुपर्ने थियो विविध कारणले गर्दाखेरि। घडी 2 को एक टुक्का। तिमीलाई पाइन पाएको छु रुन त गुमाउनु नि, माया हो न त हातमा घडी छ, होइ छोडेर जानिकै माया बढी, छोडेर जानिकै माया बढी छ। Thank you.
विशेष गरी यो गीत गाउँदै गर्दाखेरि होइन, जुन लाइभ दोहोरी विशेष गरी लाइभ दोहोरी गाउन चाहिँ धेरै चाहिँ तपाईँले चाहिँ दुःख गर्न नपर्ने होइन, सँगै बसेर एकै ठाउँ होइन, दुःख त अब काम गर्दै जाँदाखेरि जुनसुकै काममा पनि दुःख हुन्छ नै होइन, तर चाहिँ तपाईँको शब्द कोरेर आफैले गीत बनाउँदै गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ र लाइभ दोहोरी गाउँदाखेरि चाहिँ प्रत्यक्ष गाउँदाखेरि पनि तपाईँको शब्द त उस्तै हुन्छ जुन कोरेका शब्द जस्तै नै हुन्छ।
होइन, त्यसको प्रकृति एउटै हो होइन, त्यसको कहाँनिर प्रयोग गर्ने भन्ने त्यसको भावहरू फरक हुनसक्छ। शब्द निर्माण गर्ने शैली त दोहोरी गाउँदा होस् अथवा दोहोरी लेख्दा होस् खासै फरक छ जस्तो मलाई लाग्दैन। अब कतिपय टुक्काहरू मैले लाइभ दोहोरीमा आफैले गाएका टुक्काहरूलाई आफ्नै एल्बममा पनि राखेको छु। एक घडी दुईमा पनि सायद एउटा दुईवटा टुक्काहरू चाहिँ मैले त्यसरी राखेको छु। त्यो चाहिँ खासै धेरै फरक हो जस्तो चाहिँ मलाई लाग्दैन। शब्द निर्माण गर्ने शैली लोकदोहोरीमा उस्तै उस्तै नै हो, तर अलिकति बढी हामी सिरियसनेस मेहनत चाहिँ लेख्दाखेरि गरिन्छ।
ठिक छ, थोरै म म्याडमकै प्रसङ्गतिर जान्छु फेरि है।
हुन्छ,
जुन यो विवाह पछाडि चाहिँ उहाँले चाहिँ कतिको तपाईँको यो गीत सङ्गीतमा चाहिँ होइन यसरी लाग्नुपर्छ भनेर अनि सपोर्ट चाहिँ कतिको छ, के भन्नुभएको छ भन्ने विवाह पछाडि?
होइन, सपोर्टिभ हुनुहुन्छ उहाँ। अब चाहिँ एउटा अब चाहिँ अगाडि चाहिँ एल्बमहरू गर्दा यस्तो एल्बम गरौँ न अथवा यो गीत गरौँ न भन्ने सल्लाहहरू पनि भइहाल्छ। जीवन एउटा गीत सङ्गीत मेरो जीवन छ, उहाँ मेरो जीवन साथी हो भनेपछि यो गीत सङ्गीतलाई माया नगर्ने, सपोर्ट नगर्ने भन्ने हुँदैन। हामी केही सल्लाह गरेर केही नयाँ योजनाहरू पनि बनाउँदैछौँ। एकदमै सपोर्टिभ हुनुहुन्छ र केही नयाँ भावी योजनाहरू पनि हामी सल्लाहले एल्बमहरू मेरो आफ्नो युट्युब च्यानलमा आउने एल्बमहरूको बारेमा सल्लाहले त्यो काम गर्दैछु।
पक्कै पनि उहाँले सल्लाह चाहिँ राम्रैसँग सल्लाह गर्नुहुन्छ अनि त्यही जुन तपाईँको मनमा लागेका सल्लाह अनुसार चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ होइन।
एकदमै
ल ठिक छ, अब चाहिँ तपाईँको जुन घडी 3 आउँदैछ होइन, घडी 3 चाहिँ कस्ता होला त?
हो।
अब चाहिँ जुन पछिल्लो समयमा विवाह गर्नुभयो होइन, घडी 1 2 चाहिँ जसरी भए पनि एउटा काल्पनिक आधारले गर्नुभयो र चाहिँ
अहिले केही फरक पर्दैन, त्यतापट्टि जाँदै जाँदैन विवाहपट्टि। घडी 2 र घडी 1 र 2 को जुन धार छ हाम्रो त्यही धारमा चाहिँ प्रवाहित भएर एउटा वियोगान्त गीत नै बन्छ र त्यसमा चाहिँ मलाई म भर्खर विवाह गरेको हुँ अथवा बिछोडका गीत किन गाउने, कसरी लेख्ने भन्ने त्यो मनमा कहिले पनि हुँदैन। म लेख्न सक्छु जस्तो मलाई लाग्छ। अब हेरौँ कतिसम्म सफल भइन्छ। घडी 1 र 2 को एउटा सफलताको चुनौती पनि छ, तर केही न केही नयाँ चाहिँ दिने प्रयास गर्छु म।
है। ल ठिक छ, तपाईँको चाहिँ पहिलो एल्बम चाहिँ के होला? पहिलो एल्बम चाहिँ यतिखेर दर्शकहरूमा सुनाउन पाए पर अझै हामी पनि आभारी हुन्थ्यौँ।
पहिलो एल्बम त अब कतिपय गीतहरू चाहिँ रेकर्ड भएर बजारमा पनि आएनन् होइन। त्यति बेला एल्बम गर्न धेरै अप्ठ्यारो थियो। अब कसैले एल्बम गरिदियो हुन्थ्यो, कसैले अवसर दियो हुन्थ्यो भन्ने अवस्था थियो होइन। हुन त एल्बम गर्न अहिले पनि अप्ठ्यारो नै छ। पहिलो एल्बम मलाई ठ्याक्कै आधिकारिक रूपमा याद नभए पनि मलाई चाहिँ अलिकति चिनाएको भनौँ न, मान्छेले झट्ट हेर्दा चाहिँ पहिलो एल्बम हो भनेर चिनेको गीत चाहिँ तिजको गीत थियो। आदरणीय शिव हमाल दाई र शिव हमाल दाईको सिर्जनामा देवी घरती र मैले गाएको गीत थियो तिजको गीत। मैले पहिलो अवार्ड पनि त्यो गीतबाट पाएको थिएँ। पहिलो गीत नै मेरो चाहिँ एकदम त्यति बेला अलिकति भाव त्यो हुन्छ नि स्याड सङ भएको कारणले गर्दा, समय परिस्थिति अनुसार भएको कारणले गर्दाखेरि त्यति बेला राम्रै राम्रै रेस्पोन्स आएको थियो। तर त्यसपछि अब म एल्बम भन्दा पनि तपाईँहरू सबैलाई थाहा छ त, म पछि क्रममा लाग्यो भने बिचमा त लाइभ दोहोरीमा लागेँ, धेरै लाइभ दोहोरी प्रतियोगिताहरूमा र पछिल्लो क्रममा लाइभ दोहोरीबाट जुन युट्युबमाबाट जुन प्रतियोगिताबाट युट्युबमा दोहोरी जसरी आयो, हामी त्यो एउटा त्यो पुस्तादेखि नै हामी लाइभ दोहोरीमा छौँ। त्यसरी पहिला त म लाइभ दोहोरीमै धेरै लागेँ, पछि पछि एल्बममा, एल्बम त्यति धेरै कति छ र मैले अहिलेसम्ममा 100वटा पनि गीत गाएको छैन टोटल हिसाब गर्ने हो भने।
अनि सुरु सुरुमा त्यो बजारमै नआएको गीत भए पनि यतिखेर स्मरण होस् कि यो गीत चाहिँ आएको रहेनछ भन्ने दर्शकहरूलाई थाहा हुनु।
मलाई त्यो चाहिँ अलि राम्रोसँग याद छैन है शब्दहरू, मलाई पहिलो गीत चाहिँ बरु याद छ राम्रोसँग, त्यो गीत चाहिँ याद छैन। कतिपय गीतहरू चाहिँ कतिपयले चाहिँ गीत गाउन अवसर दिन्छु भनेर चाहिँ गाएर पनि पछि कहाँ कहाँ पुग्यो त्यो गीतहरू, कतिपयले त्यो आवाजै हटाएर पछि अरूहरूको आवाजमा नि आउने त्यस्तो चलन थियो पहिला। त्यसलाई मैले त्यति सिरियसली पनि लिइनँ। पछि अब लाइभ दोहोरी मार्फत नै सङ्घर्ष गर्दै गएँ र पछि लाइभ दोहोरीबाट अलिअलि दर्शकहरूले मन पराउन थालेपछि अनि एल्बमतिर लागेको म त्यसपछि।
ठिक छ।
यस।
जुन यो कुरो गर्दै गर्दाखेरि चाहिँ विशेष गरी तपाईँ चाहिँ धेरै गीतहरू चाहिँ इन्द्रेणीमा गाउने होइन, अनि इन्द्रेणीमा पनि धेरै गाउनुहुन्छ र बाहिर बाहिर पनि अहिले पछिल्लो समयमा सारङ्गी संसारमा पनि धेरै गाउँदै आउनु भएको छ। र चाहिँ दर्शकहरूको एउटा चासोको कुरा के पनि छ भनेर भन्दै गर्दाखेरि चाहिँ जुन इन्द्रेणीमा भिडियो आउनु अलि लेट भयो होइन, तपाईँको चाहिँ विवाह पछाडिको भिडियो, अनि इन्द्रेणीमा चाहिँ किन चाहिँ रबिनको भिडियो आउन लेट भएको होला?
हजुर।
बाहिर बाहिर त धेरै भिडियोहरू आए, जुन कतै इन्द्रेणी र रबिन लामिछानेको सम्बन्ध चिसिएको हो कि भन्ने खालको पनि धेरै दर्शकहरूको मनमा लागिरहेको छ
होइन, त्यो मनमा लागेन होला दर्शकको, सायद तपाईँको मनमा चाहिँ लाग्यो थियो होइन।
होइन। किन भन्दाखेरि भिडियो चाहिँ होइन, भिडियोहरू चाहिँ अलिक लेट हुँदाखेरि
अब इन्द्रेणीसँग मेरो छुट्टै खालको सम्बन्ध छ, आदरणीय कृष्ण कणेल दाईसँग मेरो छुट्टै खालको सम्बन्ध छ, जुन सम्बन्धलाई अवमूल्यन गर्नै सकिन्न कुनै पनि सानो कुराहरूले होइन। त्यो भिडियो ढिलो आउने कुराहरू त सामान्य कुरा, कहिलेकाहीँ एडिट गर्दाखेरि कहिलेकाहीँ अब
होइन, जस्तै चाहिँ जुन चाहिँ रबिनै जुन चाहिँ विशेष गरी इन्द्रेणीमा नगएर बाहिर बाहिर अन्त अन्त सुरुमा गएर पछि इन्द्रेणी गएको कि भन्ने खालको
होइन, त्यो होइन खास। अब सुटिङ त इन्द्रेणीमा पहिला भएको थियो होइन, इन्द्रेणीमा सुटिङ पहिला भएको थियो। त्यस्तो हुन्छ नि त, अब धेरै गीतहरू भिडियोहरू सुटिङ हुन्छ इन्द्रेणीमा, त्यो क्यु अनुसार चाहिँ एडिट गर्नुपर्ने हुन्छ नि त। अब त्यो कारणले गर्दा पनि केही समय ढिला आयो होला, तर भिडियो ढिला आउँदाखेरि इन्द्रेणीसँगको सम्बन्ध बिग्रिने भन्ने चाहिँ होइन। इन्द्रेणीसँग मेरो छुट्टै सम्बन्ध छ। कृष्ण कणेल दाईले मलाई धेरै माया गर्नुहुन्छ, मैले धेरै सम्मान गर्छु र मलाई यहाँसम्म आउन, मलाई चिनाउन इन्द्रेणीको पनि एकदमै ठुलो हात छ। त्यसैले म कसैसँग पनि सम्बन्धै बिगार्न चाहन्न। पछिल्लो क्रममा आएका धेरै धेरै चाहिँ युट्युब च्यानलहरू, दोहोरी रोदी घरहरू जस्तै सारा गीत संसार लगायत अन्य युट्युब च्यानलहरू सँग पनि मेरो एकदमै राम्रो सम्बन्ध छ।
सबैसँग मिलनसार हुनुहुन्छ,
उहाँहरूले पनि एकदमै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, म नि गर्छु। सबैसँग मिलेर चाहिँ दोहोरीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। कसैसँग पनि सम्बन्ध बिग्रिएको छैन मेरो।
बिग्रियो होइन, राम्रो छ, सबैसँग मिलनसार हुनुहुन्छ। र यो जुन यो दोहोरीका कुराकानी गर्दै गर्दाखेरि चाहिँ होइन, जुन गायिकाहरू होइन सबैसँग चाहिँ बराबर नै गाउनुहुन्छ होइन, त्यो गाउँदै गर्दाखेरि आजसम्म सबैभन्दा बढी हजुरलाई चाहिँ सहज लागेको चाहिँ कोसँग गाउनु चाहिँ अलिक सहज लागेको जस्तो चाहिँ तपाईँले महसुस गर्नुभयो यति धेरै गीत गाउँदै गर्दा?
हजुर।
अलिक सहज भन्नाले होइन, जुन प्रतिस्पर्धामा बराबर,
अब यस्तो हो, मैले चाहिँ प्रतिस्पर्धाहरूमा अब धेरै कलाकारहरूसँग गाइयो। हुन त पछिल्लो क्रममा लाइभ दोहोरीमा म अलिक कम पनि देखिएको छु होइन। त धेरै चाहिँ व्यस्त, मभन्दा धेरै व्यस्त साथीहरू पनि हुनुहुन्छ लाइभ दोहोरीमा। लाइभ दोहोरीले नै कलाकारहरू धेरै अगाडि आइसक्नु भएको छ, मलाई खुसी लाग्छ, उहाँलाई धेरै सम्मान छ। लाइभ दोहोरीलाई यसरी नै अगाडि बढाउनु होला। योसँग नै भन्ने चाहिँ मलाई, म सबैसँग गाइदिन सक्छु सबै परिस्थितिमा।
प्रतिस्पर्धामा बराबर भयो जस्तो चाहिँ अनुभव
प्रतिस्पर्धामा अब विशेष गरी अब तिनै त हाम्रो पुस्ताको चाहिँ जोडीहरू चाहिँ डिलाबिक, बबिता बानिया, त्यसपछि मिना बुढाथोकी, शोभा कार्की, उहाँहरू चाहिँ हाम्रै ब्याची हुनुहुन्छ। दोहोरी प्रतियोगिताहरूमा सँगै हिँडेको, सँगै दोहोरी गाएको त्यो अनुभवको हिसाबले पनि उहाँहरूसँग गाउँदा, जस्तै टिका सानु हुनुहुन्छ, सँगै हिँडेको सँगै दोहोरी गाएको हिसाबले पनि गाउन सहज चाहिँ उहाँहरूसँगै बढी लाग्छ मलाई।
सहज लाग्छ होइन। ल ठिक छ, यतिखेर चाहिँ घडी वान पनि जाऊँ सर, घडी टू त गाइसक्यो, घडी वान जाऊँ।
आदरणीय सूर्य खड्का अनि देवी घरती दिदीलाई सम्झिँदै, हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै भन्न किन सकेनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकेनौ। Thank you. आज अलि चिसोले गर्दा अलिकति गाउन गाह्रो भइरहेछ।
ठिक छ, यो घडीका होला, ठिक छ, ठिक छ, चिसो छ, धेरै नै चिसो छ बाहिर त होइन। जुन यो घडीका कुराकानी गर्दै गर्दा, औँठीका कुराकानी गर्दै गर्दा मायाको चिनो भनेको घडी, औँठी, रुमाल यस्ता धेरै हुन्छन् होइन। र चाहिँ रबिन लामिछानेको त्यो मायाको चिनो चाहिँ सुरुमा चाहिँ के आयो होला होइन? 5 वर्षको प्रेम भन्ने चाहिँ होइन, सुरुमा चाहिँ उहाँले चाहिँ विदेशबाट के ल्याइदिनु भयो होला भन्ने एउटा जिज्ञासा अनि चाहिँ एउटा खुसियालीको कुरो पनि गरौँ न सर।
होइन, त्यो 5 वर्षको प्रेम त होइन होइन, अब हल्ला त बजारमा हो होइन।
होइन, हल्ला त छ नि त, 5
हामीले खास अन्य अन्तर्वार्तामा भनेको छ, हामी 2-3 वर्ष अगाडिदेखि चाहिँ हामी चिनजान थियो, हाम्रो राम्रो चिनजान थियो होइन। त्यही चिनजानलाई हामीले प्रेममा परिणत गरेर विवाह गरेका हौँ होइन। त्यस्तो हिसाबले पनि त्यो 5-6 वर्ष लामो भन्ने चाहिँ होइन, त्यो चाहिँ हल्ला मात्रै हो होइन। चिनो त अब यस्तो हुन्छ नि त, उताबाट चाहिँ बिचमा 2-3 वर्ष त कोभिड नै भयो होइन, कोभिड नै भयो। अब उताबाट चाहिँ अब मान्छे आउन पठाउन पनि गाह्रै थियो। उहाँको चिनो भन्ने नै माया हो, मायाभन्दा ठुलो के हुन्छ र सबभन्दा ठुलो कुरा।
माया नै पठाउनु, तर केही पठाउनु भयो कि नै? जस्तै चिनो चाहिँ जस्तै मैले यस्तो पठाइदिएको छु है भनेर चाहिँ जुन मायाको चिनो हुन्छ नि त्यस्तो
मैले भने नि, पठाउन त उसले चाहिँ मलाई पठाउन धेरै खोजे पनि त्यो ठाउँ विशेषले अथवा अप्ठ्यारो थियो, त्यो हिसाबले उसले जति पनि मलाई किनेर राखेको गिफ्टहरू चिनोहरू चाहिँ एकैचोटि आउँदाखेरि ल्याइदिएको थियो।
है, सबै एकैचोटि भयो, एकैचोटि भयो।
एकैचोटि।
ल ठिक छ। अब चाहिँ विवाह पछाडि चाहिँ धेरैलाई चाहिँ जुन अन्तिम अन्तिममा पनि जाऊँ होइन, धेरै कुराहरू पनि लगभग मिडियामा आइसकेका छन्, केही नआएका कुराहरू पनि आज भयो कि जस्तो मैले चाहिँ महसुस गरिरहेको छु। र चाहिँ विवाह पछाडि चाहिँ धेरै दर्शक श्रोताहरूलाई लाग्ने र चाहिँ एउटा विवाहका चाहिँ जुन जोडीहरूलाई लाग्ने होइन, विशेष गरी चाहिँ घर जम भन्छन् होइन, घर जम हुनका लागि चाहिँ बालबच्चाको पनि सुरुवात हुनुपर्छ भन्ने चाहिँ धेरैलाई जुन बुढापाकादेखि नै सुन्दै आएको कुरो हो होइन। अब चाहिँ रबिन लामिछानेको चाहिँ अब यो विषयमा चाहिँ के होला सोच, कस्तो होला सोच भन्ने पनि लाग्न सक्छ दर्शकहरू।
होइन, सोच त अब यो अघि मैले भने नि, विवाह पनि एउटा प्राकृतिक प्रक्रिया हो, यो सन्तान उत्पादनको प्रक्रिया पनि एउटा प्राकृतिक प्रक्रिया हो। सृष्टि चल्नको लागि त्यो हिजो चाहिँ हाम्रो बुवा आमाले हामीलाई जन्माइदिनु भएको थियो, हामीले हाम्रो छोराछोरी जन्माउने, छोराछोरीले हाम्रो नाति नातिना जन्माउने, त्यो सामान्य एउटा प्रक्रिया, त्यो एउटा जीवित प्राणीमा हुने प्रक्रिया हो। त्यो पनि कहिले हुन्छ के हुन्छ, त्यो भयो भने त्यो खबर फेरि एकचोटि फेरि भाइरल भइहाल्छ, फेरि तपाईँहरूले गराइदिइहाल्नुहुन्छ त्यो पनि फेरि।
गरौँला
त्यो छैन छैन,
भनेपछि अहिले चाहिँ सोच्नु भएको छैन होइन, केही समयसम्म चाहिँ होइन।
हेरौँ अब के हुन्छ। त्यो सामान्य कुरा हो, त्यो छिटै भएछ भने सामान्य कुरा हो, अलि 2-4 वर्ष ढिलो भएछ भने त्यो सामान्य कुरा हो। त्यो चाहिँ त्यति ठुलो चाहिँ इस्यु बन्छ जस्तो लाग्दैन मलाई।
ल ठिक छ। अब चाहिँ विशेष गरी तपाईँको घडी 3 आउँदैछ होइन, अब आउने गीत चाहिँ तपाईँको घडी 3 हो होइन। यो सँगसँगै जुन केही कुराहरू चाहिँ यस्तो कुरा भन्न पाए हुन्थ्यो भन्ने मनमा त पक्कै पनि छैन होला, किनभने केही कुराहरू त योभन्दा अगाडि पनि आइसकेका छन्।
होइन, मनमा धेरै कुराहरू हुन्छन्, त्यो मनका कुराहरू व्यक्त गरेर कहिल्यै सकिँदैन। धेरै धेरै धन्यवाद तपाईँहरूले चाहिँ आज मलाई यो एउटा मिडियामा अन्तर्वार्ता दिएर केही कुराहरू पनि भन्ने अवसर दिनुभयो होइन। तपाईँहरू चाहिँ जुन सञ्चार क्षेत्रमा जुन मिडिया लाइनमा हुनुहुन्छ, कलाकारहरूलाई अगाडि बढाउनको लागि कलाकारको एउटा अन्तर्मनमा रहेका भावनाहरू कुराहरू प्रस्फुटन गर्न तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, त्यसको लागि पनि म प्रशंसा गर्न चाहन्छु। अत म त के भन्छु भने अझ चाहिँ जस्तै तपाईँहरूले गरिराख्नु भएको छ, थाहा छ, नयाँ प्रतिभाहरू ल्याउनको लागि सञ्जीवनी मिडिया मार्फत पोहोर हाम्रो रिया बहिनी र उहाँको मम्मी रति हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हजुरले ल्याउनु भयो, अहिले उहाँहरू एकदम हिट हुनुहुन्छ, जताततै व्यस्त हुनुहुन्छ, त्यो पनि तपाईँहरूको एउटा राम्रो योगदान हो। लगायत सबै मिडियालाई म सम्मान व्यक्त गर्न चाहन्छु। अब त्यही हो, केही समय अलिकति ग्यापिङ भयो, अब फेरि तङ्ग्रिएर गीत सङ्गीतमा अगाडि बढ्नेछु, नयाँ नयाँ गीतहरू ल्याउने प्रयास गर्नेछु, श्रोता दर्शकहरूको अझै मन जित्ने प्रयास गर्नेछु। म त यस्तो चाहन्छु कि यो मिडियाहरूमा चाहिँ आफ्नो विवाह भएर होस् अथवा अन्तर्वार्ता दिएर भन्दा पनि मेरो गीत चलिदिएर चाहिँ अझै गीत भाइरल भएर म चर्चामा आउन पाएँ अझ राम्रो हुन्थ्यो, सबैको मन जित्न पाए हुने भन्ने लाग्छ।
सबैको मन जित्न पाएँ।
त्यसैले कर्म चाहिँ गरिराख्छु। आदरणीय दर्शकहरूलाई पनि मेरो के अनुरोध छ भने एकदम स्तरीय कलाकार, स्तरीय गीत सङ्गीतहरूलाई बढी प्राथमिकता दिनुहोला। भाइरलको ट्रेन्ड पनि छ होइन, राम्रा मान्छेहरू भाइरल हुनु राम्रै कुरा हो, तर प्रतिभा भएकाहरू भाइरल हुँदाखेरि चाहिँ भोलि ती कलाकारहरू स्थापित हुन्छन् भने त्यो पनि राम्रै कुरा हो होइन। कतिपयले चाहिँ फेरि भाइरल भन्ने बित्तिकै नराम्रो ट्रेन्डले हेर्ने चलन पनि छ, म कहिले पनि त्यस्तो हेर्दिनँ। मैले धेरै भाइरलहरूसँग दोहोरी पनि गाएको छु होइन, म सबैलाई सम्मान गर्ने मान्छे हुँ। त्यसैले कर्म गर्दै जान्छु, अब फेरि फेरि यस्तो बसाइमा भेट हुँदै जान्छ, त्यही त हो।
हस् हुन्छ, त्यही भने जस्तै तपाईँसँग पनि फेरि भेट हुनेछौँ र चाहिँ फेरि नयाँ नयाँ कुराहरू, मिठा मिठा कुराकानीहरू जोड्दै जानेछौँ। आजको लागि चाहिँ छुट्टिन्छौँ।
Thank you.
Realmandu.com.